नमस्कार साथीहरू, कथावाचन श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज म अर्नेष्ट हेमिङ्वेको अ कनेरी फर वान शीर्षकको कथा लिएर आएको छु। अर्नेष्ट हेमिङ्वे साहित्यका लागि नोबेल पुरस्कार पाउने विश्व प्रसिद्ध अमेरिकी लेखक हुन्। उनको जन्म सन् 1899मा इलिनोइसको ओक पार्कमा भएको थियो। उनका बाबु डाक्टर र सङ्गीत प्रशिक्षक थिए। उनी सानैदेखि फुर्तिला र सर्वप्रिय थिए। हेमिङ्वे स्कुलको शिक्षादेखि भने दिक्क थिए। यसर्थ एउटा छुट्टै परिचयको खोजीमा उनी सडकमा ओर्ले र एउटा पत्रिकामा काम गर्न थाले। पढाइमा स्नातक गरिसकेपछि उनी सेनामा भर्ती भए, तर सेनाको नोकरीलाई उनले लामो समयसम्म निरन्तरता दिन सकेनन्। त्यसपछि केही समय उनले पत्रकारिता गरे। पत्रकारिता छाडेर उनी इटलीमा रेड क्रसका लागि एम्बुलेन्स चालक बने। प्रथम विश्वयुद्धका घमासान लडाईँमा हेमिङ्वेले आफ्नो बहादुरी त देखाइ छाडे, साथै उनी 6 महिनासँग नराम्रोसँग थलिए पनि। फेयरवेल टु आर्म्स प्रथम विश्वयुद्धको समाप्ति अर्थात् 1918 पछि लेखिएको उनको उपन्यास हो। पछि हेमिङ्वे पेरिसतर्फ लागे। त्यहाँ उनले इन our time र the sun also rises कृतिहरू लेखे। उनको पछिल्लो कृति The Old Man and the Sea ले त उनलाई निकै माथि पुर्याइदियो। सन् 1954मा नोबेल पुरस्कारको विजेता समेत बनायो। True at the First Sight हेमिङ्वेले सन् 1953मा अफ्रिका भ्रमण फर्केपछि आत्मवृत्तान्त शैलीमा लेखेको एउटा लामो उपन्यास हो। यसमा सुन्दर अफ्रिकी भूदृश्य र शिकार खेल्दाको रोमाञ्चक घटनाहरू वर्णन गरिएको छ। टु have and not उनको अर्को लामो उपन्यास हो भने the First 49 Stories उनका छोटा कथाहरूको सङ्ग्रह हो। सन् 1961देखि अर्नेष्ट हेमिङ्वे अस्वस्थ बने र लेखन कार्यलाई निरन्तरता दिन सकेनन्। यसले उनलाई साह्रै चिन्तित बनायो। त्यसपछि उनले आफैसँग भएको पेस्तोलमा गोली लोड गरे र पेस्तोलको नाल मुखभित्र सोझ्याए र ट्रिगर खिचेर आफैलाई सिध्याए। अब मैले प्रस्तुत गर्ने कथा अ कनेरी फर वान एउटा रेलभित्रको सानो यात्रा वृत्तान्त हो। यस कथामा रेलमा यात्रा गरिरहेका एक दम्पति र अपरिचित अमेरिकी महिलाबीच भएको वार्तालापलाई प्रस्तुत गरिएको छ। प्रस्तुत छ अर्नेष्ट हेमिङ्वेको कथा अ कनेरी फर वान। लाम्चो परेको बगैँचासहितको रेस्टडोन भवनको छेउ हुँदै रेल बेसरी कुद्यो। चारवटा मोटा ताडका रुखहरूको छायामा मिलाएर राखिएका मेचहरू पलभरका लागि मात्र देखा परे। अर्कोपट्टि समुद्र थियो। समुद्र चट्टानभन्दा धेरै तल थियो र घरिघरि समुद्री छालहरू जोडसित चट्टानमै बजारिन आइपुग्थे। मैले पलेर्मोबाट किनेर ल्याएँ कि, रेलभित्र अमेरिकी महिला एक्लै बोली। हामी यहाँदेखि यस्तै एक घन्टा वरको बजारमा थियौँ। त्यो दिन आइतबारको बिहान थियो। व्यापारीले भुक्तानी माग्दै थियो अनि मैले पनि $1.50 दिएँ। वास्तवमै यो कनेरीले मिठो स्वरमा गीत गाउँछ। रेलभित्र उपद्रै गर्मी थियो। झ्याल खुलै भए पनि बाहिरको हावा शान्त थियो। अमेरिकी महिलाले सर्र झ्याल तानी, त्यसपछि भने समुद्र बिल्कुलै देखिन छाड्यो। अर्कोपट्टि पारदर्शी सिसा थियो। त्यसपछि बरन्डा र छेउमा खुला झ्याल, रेलसँगै समानान्तर बन्दै गएको चिल्लो सडक, सडक छेउमा पंक्तिबद्ध रोपिएका धुलाम्य रुख, अङ्गुर खेतीका साँघुरा प्लट र पछाडिपट्टि खैरा चट्टाने पर्वतसहितको साह्रै मनमोहक दृश्य रेलभित्रैबाट देख्न सकिन्थ्यो। अग्ला चिम्नीबाट पुतपुताइरहेका धुवाका मुस्ला मार्सेलिजतर्फ फैलिँदै थिए। रेलको गति कम हुँदै गयो र पहिलेको लिक छाडेर अर्को लिकमाथि हुइकिन थाल्यो। रेल मार्सेलिजको स्टेसनमा 25 मिनटका लागि रोकियो। अमेरिकी महिलाले आधा बोतल इभियन वाटर र एउटा डेली मेल किनी। केही बेरका लागि भनेर ऊ स्टेसन प्लेटफर्मतर्फ बढी, तर टक्क अडी, किनकि रेल त्यहाँ केवल 25 मिनटका लागि मात्र रोकिएको थियो र अहिले भने बिना जानकारी गुड्न थालिसकेको थियो। त्यो आइमाई फरक्क फर्किँदै आफ्नो सिटमा आइहाली। ऊ अलि बहिरी थिए, उसले सोची रेल छुट्न लागेको सङ्केत उसले थाहै पाइन। मार्सेलिज स्टेसनबाट रेल फेरि हुइकिन थाल्यो। अब चिम्नीबाट निस्किरहेका धुवाका मुस्ला मात्र होइन, पछाडि हेर्दा त मार्सेलिज सहर, पहरे पहाडलाई पछि पार्दै फैलिएको समुद्री बन्दरगाह र पर पानीमा अस्ताचलमा पुगिसकेको घामको आकार पनि देखिन थाल्यो। जसै झमक्कै साँझ पर्दै थियो, रेल खेतको बीचमा आगोले दन्किरहेको झुपडीको छेउबाट हुइकियो।
मोटर कारहरू बीच सडकमै रोकिएका थिए। झुपडी आसपासमा बिछ्यौना र अरू खित्रिङ मित्रिङहरू छरपष्टै छरिएका थिए। बलिरहेको झुपडी वरपर तमासेहरू झुम्मिएका थिए। बिहानको उज्यालो छाउँदा रेल अभिग्नोन आइपुग्यो। मानिसहरू ओर्लन र उक्लन थाले। त्यहाँको स्टेसन प्लेटफर्ममा निग्रो सिपाहीहरू तैनात थिए। खैरो पोसाक लगाएका सिपाहीहरूलाई अग्लो आकृति र बत्तीको उज्यालोमा उनीहरूका उचाइका कारण एक टकले आम्ने सामने भई हेर्न मुस्किलै पर्थ्यो। प्लेटफर्ममा निग्रोलाई त्यहीँ छाडेर रेल अभिग्नोन स्टेसनबाट टाढिँदै गयो। कम्पार्टमेन्टभित्र भरियाहरूले सुत्नका लागि बिछौना मिलाइसकेका थिए। अमेरिकी महिला रातभर जागा नै रही, किनकि रात्रि रेलको डरलाग्दो रफ्तारमा ऊ ढुक्क रहनै सक्दिन। झ्यालको अर्कोपट्टि उसको बिछौना थियो। पलेर्मोबाट ल्याएको कनेरीको पिजडामाथि कपडा सुकाइएको थियो, जुन स्पष्टत कोरिडोरको हावामा फरफराइरहेको थियो। कम्पार्टमेन्ट बाहिर निलो प्रकाश फैलिरहेको थियो र पुरै रात रेल बेतोडले कुदिरह्यो अनि त्यो अमेरिकी महिला रातभर खुब होसियार बनी। बिहानी पख रेल पेरिस नजिकै आइपुग्यो। अमेरिकी महिला स्नान कक्षबाट निस्की। ऊ फुर्तिली र मस्तकी तरुणीदेखि यद्यपि ऊ रातभरकी अनिदो नै थिए। पिजडामाथिको कपडालाई आफैतिर तान्दै उसले पिजडालाई भर्खरै झुल्केको कलिलो घाममा झुन्ड्याई। त्यसपछि ऊ बिहानको नास्ता खानका लागि रेलभित्रैको कार रेस्टुरेन्टमा गई। कम्पार्टमेन्टमा फर्कँदा उसको बिछौना भित्तामा घुसाइएको थियो र त्यहाँ बस्नका लागि आसन बनाइएको थियो। खुला झ्यालबाट छिरेको पारिलो किरणमा कनेरी पखेटा फटफट गर्दै थियो। रेल अझै पेरिसतर्फ बढ्दै थियो। यसलाई घाम खुब मनपर्छ, अमेरिकी महिला एक्लै बोली, र अब केही बेरमै यो गीत गाउन थाल्नेछ। कनेरीले पखेटा फटफटाउँदै चुच्चोले प्वाखका जरा जरामा ठुङ्ग्यो। चराचुरुङ्गी भनेपछि म हुरुक्कै हुन्छु, ऊ फतफताई। यो म मेरी प्यारी छोरीलाई लगेर दिनेछु। ल ल ल, ऊ हेर त, नभन्दै गाउन थालिहाल्यो। चिप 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 कनेरी गाउन थाल्यो अनि घाँटीका नरम भुवा ठडाउँदै चुच्चोले प्वाख भित्रभित्रसम्म ठुङ्ग्यो। राम्रोसँग रेखदेख गरिएको जङ्गल हुँदै रेलले एउटा खोला पार गर्यो। पेरिसभन्दा अगाडि छेउछाउका सानातिना बजारलाई बेवास्ता गर्दै रेल बेतोडसित कुदिरह्यो। बजारतिर ट्रामकारहरू यत्रतत्र गुडिरहेका थिए। रेल अगाडि बढिरहेको विज्ञापनले रङ्गाइएका भवनका अग्ला भित्ता देखिन्थे। केही बेर अघिदेखि नै मैले अमेरिकी महिलालाई वास्ता गर्न छाडेको थिएँ, जो यस बखत मेरी श्रीमतीसँग बोल्दै थिए। के तिम्रा श्रीमान अमेरिकी हुन्? उसले सोध्दै थिए। हो, श्रीमतीले जवाफ दिई। लोग्ने स्वास्नी दुवै अमेरिकी। ए, मैले त बेलायती पो भन्ठाने कि। कहाँ हुनु, होइन नि, मैले ब्रेस लगाएको देखेर होला नि, मैले फ्याट्टै भनिदिएँ। मैले बोलेको कुरामा अमेरिकी महिलाले पटक्कै चासो देखाइन। ऊ साँच्चीकै बहिरी रहेछ। उसले चलाखीपूर्वक ओठको भाका पढ्न सक्थे। म भने ऊतिर नफर्की सोझै झ्यालबाट बाहिरतिर टोलाइरहेको थिएँ। ऊ चाहिँ श्रीमतीसँग बोलिरही। तिमीहरू दुवैजना अमेरिकी रहेछौ, मलाई त साह्रै खुसी लाग्यो। अमेरिकी पुरुषहरू साँच्चीकै राम्रा श्रीमान बन्न लायक हुन्छन् नि, अमेरिकी महिला भन्दै थिए। हेर न, यति हुँदाहुँदै पनि हामीले आफ्नो देश छाड्छौँ। मेरी छोरी पनि भेवेको एकजनासँग प्रेमको चक्करमा परेकी थिए। ऊ रोकी। वास्तवमा तिनीहरू प्रेममा पागल नै भएका थिए। ऊ फेरि रोकी। त्यसपछि भने मैले छोरीलाई खोसेर ल्याएँ। के यति गरेपछि छोरीले मानी त? श्रीमतीले जिज्ञासा राखी। के को मान्नु नि, अमेरिकी बोली। कति दिन त भोकै बसी, कति दिन अनिँदै। मेरो लाख बिन्तीले पनि उसलाई मनाउनै सकेन। उसले केही कुराको परवाह नै गरिन। म यति चाहन्थेँ उसले कुनै पनि विदेशीसँग सम्बन्ध नगाँसिदियोस्। ऊ पुनः अडिई। एकपटक मेरो आफ्नै मन मिल्ने साथीले समेत भनेकी थिए कि अमेरिकी केटीहरूलाई कुनै पनि विदेशीले सन्तुष्टि दिनै सक्दैन। ए हो र, श्रीमती बोली, मलाई त त्यस्तो लाग्दैन। यत्तिकैमा अमेरिकी महिलाले श्रीमतीको यात्रा गर्दा लगाउने कोटको तारिफ गरी र कुराकानीकै क्रममा यो कुरा पनि खुल्यो कि उसले विगत 20 वर्षदेखि आफ्ना लुगाहरू रु सेन्ट हनोरको मेजन डी कटुवर भन्ने पसलबाट किन्ने गरेकी रहेछ। उनीहरूसँग उसले लगाउने लुगाको नाप समेत रहेछ। उसलाई चिन्ने एकजना व्यापारीले भेन्डुसले उसलाई मनपर्ने कपडाका केही नमुनाहरू रोजेर अमेरिका पठाइदिँदो रहेछ। ती व्यापारीहरू न्युयोर्क नजिकैको हुला कार्यालयमा आउँथे। अमेरिकी महिलाको घर हुला कार्यालयको छेउमै थियो। सेवा शुल्क खासै महँगो थिएन र तिनीहरूले त्यहाँ उसलाई मनपर्ने कपडाको मोलतोल गर्न दिन्थे। ती कपडाहरू अत्यन्तै सामान्य हुन्थे। कपडालाई आकर्षक देखाउने सुनका लेस अर्थात् महँगा वस्तु केही पनि जडिएका हुन्थेनन्। त्यहाँ फिरिज नाम गरेको नयाँ भेन्डुसभन्दा अगाडि अर्को अमिली भन्ने भेन्डुस थियो र ती दुईजना सँगसँगै काम गर्न थालेको पनि 20 वर्ष पुगिसकेको थियो।
त्यहाँका कपडाका नमुनाहरू सधैँ एकै किसिमका हुन्थे। अहिले कपडाको मूल्य वृद्धि भए पनि तिनलाई पुराना कपडासँग साटफेर गर्दा पुरानै मूल्यमा पाउन सकिन्थ्यो। उनीहरूसँग उसकी छोरीलाई चाहिने कपडाको नाप पनि थियो, तर ऊ अहिले ठुली भइसकेकी हुँदा कपडा साटफेर गर्ने मौका अलि कम हुन्थ्यो। रेल पेरिस नगरीको नजिकै आइपुगेको थियो। बाटोमा भर्खरै सीमाङ्कन गरिएको थियो, तर त्यहाँ घाँस पलाइसकेको थिएन। अनगिन्ती कारहरू लाइनमा पालो कुर्दै थिए। खैरो फलेकबाट बनेका रेस्टुरेन्ट कार, खैरै काठबाट बनेका सुत्न मिल्ने कार त्यही साँझ 5 बजे इटाली छुट्नेवाला थिए। राम्रो लोग्ने त अमेरिकी नै हुन्, बारम्बार उसले श्रीमतीसँग त्यही कुरा दोहोऱ्याइरही। म झोलाहरू भुइँमा झार्दै थिएँ। बिहे गर्नको लागि त अमेरिकी लोग्नेहरू संसारकै उत्कृष्टै नमुना हुन्। भेबे छाडेको कति भयो नि तपाईँले? श्रीमतीले सोधी। यही मौसममा 2 वर्ष पुग्छ। तिमी जान्न चाहन्छौ? यो उनकै लागि हो। हो, मैले छोरीकै लागि यो कनेरी लगिँदैछु। भनेपछि तपाईँको छोरीका श्रीमान स्विस हुन् होइन त? हो, ठिक भन्यौ, अमेरिकी महिलाले बोली। वास्तवमा ऊ भेबेको एउटा खानदानी परिवारको सदस्य थियो र छिट्टै इन्जिनियर बन्नेवाला थियो। दुईजनाको भेट त्यहीँ भयो र दुवैले सँगसँगै लामो दूरी पैदल पार गर्थे। मलाई भेबेको बारेमा सब थाहा छ श्रीमती, मैले श्रीमती बोलेको सुने। हामी हनिमुन मनाउन त्यतै गएका थियौँ। ए, भनेपछि त खुब रमाइलो भयो होला। पहिले त मलाई त्यो ठाउँको बारेमा थाहै थिएन। त्यति विघ्न रमाइलो ठाउँ रहेछ र पो मेरी छोरी उसँग मायाजालमा परी। हो त नि, साह्रै मनमोहक ठाउँ रहेछ, श्रीमतीले थपे। त्यही त, अमेरिकी महिला कराई। अनि कुन ठाउँमा बस्यौ त? ट्रोइस कुरोन्जोमा, श्रीमतीले भनी। ए, थाहा छ तिमीलाई? त्यो त त्यहाँको पुरानो र सुविधा सम्पन्न होटल हो नि, अमेरिकी बोली। होला, श्रीमतीले टाउको हल्लाई। कोठा पनि खुब राम्रा थिए, जहाँबाट बर्सातको मौसममा गाउँको साह्रै मनमोहक दृश्य देख्न सकिन्थ्यो। बर्सातको बेला पो गएका? हामीले जीर्ण भइसकेका 3वटा कारलाई पार गर्यौँ। तिनीहरू चिरिएर उदाङ्गै देखिएका थिए भने छाना दबिएका थिए। ऊ त्यता हेर्नुहोस् त, मैले अमेरिकी महिलातर्फ इङ्गित गर्दै भने, कस्तो भताभुङ्ग अघि। उसले त्यतैतिर हेरी र बादलमा भताभुङ्ग परेको अन्तिम कार देखी। मलाई त खालि अघिल्लो रातको डरलाग्दो यात्राको मात्र याद आइरहन्छ, उसले भनी। कहिलेकाहीँ म खालि डरलाग्दा अपसकुन मात्र सोचिरहन्छु। त्यस्तो रफ्तारमा चल्ने साधनमा अबदेखि म कहिल्यै यात्रा गर्ने छैन रातमा। अरू सुविधाजनक रेल पनि होला नि सहरमा, बिस्तारै कुद्ने। त्यसपछि रेल गेर डी लियोको अँध्यारोमा आएर रोकियो। भरियाहरू झ्यालसम्मै आइपुगे। मैले झ्यालबाटै झोलाहरू पुग्न दिएँ र हामीहरू प्लेटफर्मको साँघुरो लम्बाइमा उत्रियौँ। अमेरिकी महिला एकजना भान्सेसँगै थिए। एकैछिन म्याडम, म तपाईँको नाम खोज्दैछु, ऊ भन्दै थियो। एउटा भरिया सामान राख्ने ट्रक डोर्याउँदै आइपुग्यो र झिटीगुन्टाहरूले भर्यो। श्रीमतीले अमेरिकी महिलालाई बिदाईको हात हल्लाई र मैले पनि त्यसै गरेँ। उसको नाम भान्सेको सहायकले नामहरूको लामो सूची हेरेर पत्ता लगायो र त्यसलाई आफ्नै गोजीमा राख्यो। अन्त्यमा एउटा द्वार आयो र एकजना मानिसले हाम्रा टिकटहरू लियो। आफ्नो वासस्थानतर्फ प्रस्थान गर्न हामी पेरिस आउँदै थियौँ।